जब हाम्रो सास फेरिएको हावाले पनि नेपाली माटोको सुगन्ध नबिर्सिएको हुन्छ, तब त्यस्ता पात्र जन्मिन्छन् जसको तन प्रदेशमा भए पनि मन, आत्मा र कर्म मातृभूमिमा नै समर्पित रहन्छ। यस्तै एक अविस्मरणीय नाम हो शान्ती राजशान्ती सुनार। लमजुङको सुन्दर बजार नगरपालिका 9 भोटे ओडार स्थायी घर भई हाल बेलायतमा बसोबास गर्दै आउनुभएकी राजशान्ती सुनारलाई चौथो क्वालिटी इन्टरटेनमेन्ट अवार्ड 2081 को अवसरमा राष्ट्रिय समाजसेवा सम्मान प्रदान गरिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रमुख अतिथिमा आयोजित एक भव्य समारोहमा राजशान्ती सुनारको योगदानलाई सम्मानपूर्वक चिनाइएको हो। बेलायतमा बसेर नेपालका मुहार उज्यालो पार्ने पात्र यति बेला कतिपय मानिसहरू आफ्नै सफलता सिउरिरहेका बेला शान्ती सुनार जस्ता नारी पात्रहरू समाजको अँध्यारोलाई हटाउँदै आशाको दियो बालिरहेका छन्। उहाँले केवल सोच बनाउनु भएन, फाउन्डेसन नै खोल्नुभयो। राजशान्ती फाउन्डेसन सन् 2072 सालदेखि सुरु भएको यो फाउन्डेसन समाजसेवाको उचाइमा आज सशक्त टेकेको छ। उहाँले आफ्ना परिवारका सदस्यहरूले बेलायतमा कमाएको 5% आय नेपालमा समाजसेवामा खर्चिने अठोट राख्नु भएको छ। त्यो सानो प्रतिशतबाट आज धेरैको जीवनमा ठूलो परिवर्तन सम्भव भएको छ। 2072को महाभूकम्पको बखत जब हजारौं नेपालीले घरबार गुमाएका थिए, तिनै दिनमा लत्ता कपडा, खाद्यान्नदेखि नगद सहयोगसम्म उपलब्ध गराउने राजशान्ती दम्पति परोपकारको पवित्र मूर्तिवत बने। उहाँहरूले क्यान्सर, मृगौला पीडितहरू अनि अनाथ मृतकका अन्त्येष्टि खर्चदेखि लिएर शैक्षिक छात्रवृत्तिसम्म उपलब्ध गराएका छन्। आजसम्म नेपालभर गरी अगणित हिसाबले बालबालिकाहरूलाई विद्यालय पोसाक, स्टेसनरी, शिक्षा सामग्री दिने र उज्यालो भविष्यतर्फ अघि बढ्न प्रेरणा दिने काममा उहाँहरूको योगदान अतुलनीय छ। राजशान्ती फाउन्डेसन सामाजिक सेवामा मात्र सीमित छैन। यो संस्थाले जिल्लाको पर्यटन प्रवर्धनका लागि म्युजिक भिडियो निर्माणदेखि लिएर खेलकुद कार्यक्रमहरूमा आर्थिक सहायता प्रदान गर्दै आएको छ। जिल्लाभर आयोजना हुने धार्मिक र सांस्कृतिक कार्यक्रमहरूमा समेत निरन्तर साथ दिँदै आइरहेको छ। उहाँले समारोहमा सशरीर उपस्थित हुन सक्नु भएन, तर उहाँको अनुपस्थितिलाई भरपुर उपस्थिति बनाउँदै राजशान्ती फाउन्डेसनका सदस्य राजन गहतराजले सम्मानपत्र ग्रहण गर्नुभयो। सम्मानको यस क्षणमा शान्ती सुनार र श्रीमान राजकुमार राजु सुनार दम्पतिले भने, हामी नेपालमा छैनौँ तर नेपालको हरेक दुःखमा साथ दिन पाउँदा मुटु गदगद हुन्छ। पीडितको अनुहारमा थोरै भए पनि मुस्कान ल्याउन सक्यौँ भने त्यो हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो। जीवनको उद्देश्य स्वतःस्फूर्त सेवा र सत्कर्म, बाँचुन्जेल असल सत्कर्म गर्नुपर्छ भन्ने महान सोच बोकेर समाजमा आफूले सक्दो योगदान गर्दै आउनुभएका शान्ती सुनार भन्नुहुन्छ, हामीले समाजको लागि एउटा सानो इँटा थप्यौँ होला, तर त्यो इँटाले कसैको जीवन बनाएको छ भने त्यसले हाम्रो कर्मलाई अर्थ दिएको छ। राष्ट्रिय समाजसेवा सम्मान एकदम योग्य, एकदम सटिक। आज सम्मानित हुनुभएको वास्तविक पात्र भनेकै शान्ती सुनार हुन्। उहाँको सोच, कर्म र योगदान नेपालका हरेक समाजसेवीका लागि अनुकरणीय छ। उमेश गुरुङ अध्यक्ष रहेको क्वालिटी फिल्म्स प्रालीको यो कदम देशभित्र लुकेर बसेका समाजसेवी र विदेशमा बसेर देश बनाउने हित हिराहरूको पहिचानका लागि साहसिक प्रयास हो। शान्ती सुनार विदेशमा बसेर मातृभूमिको मुहार उज्यालो बनाउने एक कर्मयोगिनी। नेपाली समाजमा यस्ता शान्ती सुनारहरू कमै देखिन्छन्, जसले साँच्चीकै दिएर बाँच्न सकिन्छ, सेवा गरेर अमर हुन सकिन्छ भन्ने प्रमाणित गर्नुभएको छ। राष्ट्रिय समाजसेवी सम्मान उहाँको कर्मको सानोतिनो उपहार हो, तर समाजले उहाँलाई युगौँसम्म सम्झिरहनेछ।